गालामा दारी काँधमा जिम्मेवारी भन्ने स्लोगनका साथ स्थापना भएको दारी ग्याङ र दारी ग्याङका संस्थापक एडमिन अभिषेकराज सिंह थापा भर्खरै विवाह बन्धनमा बाँधिनु भएको छ। आज हामी नवदम्पतिसँग विशेष कुराकानी गर्नेछौँ। पहिलोपल्ट तपाईँहरूको भेट कहाँ भयो सोध्नुपर्ने प्रश्न।
यो पनि रमाइलो किस्सा छ, सायद यो अचम्म नै हुनसक्छ।
तपाईँलाई होइन विवाहको मण्डपमा दारी सहित देखिसकेपछि होइन त्यहाँ सालीहरू हुनुहुन्थ्यो होला होइन, त्यसपछि उहाँहरूको रियाक्सन चाहिँ कस्तो थियो तपाईँ?
अब एकदमै भन्ने हो भने चाहिँ मैले खास कसैको फेसमै हेरिनँ, मनिषालाई बाहेक अरू कसैलाई हेरेकै थिइनँ, किनभने प्रेमलाई पनि थाहा होला सायद होइन। यो एक त दारी पाल्ने मान्छेलाई अचम्मकै मान्छे भन्छन्, त्यही माथि झन् यति लामो दारी भएर बिहे गर्न गएको छ, यत्तिकै पनि अचम्मको कुरा भइरहेछ।
हो, तपाईँले चाहिँ के सोच्नुभयो उहाँलाई देख्ने बित्तिकै कस्तो खालको मान्छे होला होइन, ला दारी यति लामो पालेको छ होइन भनेर के सोच्नुभयो?
बिहा हुन्न जस्तो थियो।
किन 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 त्यस्तो सोच्नु?
त्यो हेयरको मलाई लागेको थिएन ड्याडीले दिनुहुन्छ भनेर। अनि त्यसपछि कुरा हुँदै हुँदै
दारी स्याहार्ने मान्छे पाएको छु भन्दा नि मैले चाहिँ दुईजनालाई स्याहार्नु परेछ, एकजना उहाँलाई एकजना यहाँलाई। उसले पकाएको
रोटी खानुभएछ।
रोटी सब्जीहरू मिठो बनाउँछ।
दुईजना भएर सँगै कहिलेकाहीँ सपिङ जानुभयो कि जानु यो 12 दिनको पिरियडमा?
गइयो, बिगमार्ट गइयो,
जानुभयो।
सब्जीहरू किन्नलाई चाहिँ गइयो। नयाँ नयाँमा चिन्नलाई अलिकति गाह्रो हुन्छ, के बानी कस्तो छ, के खान्छ होइन, के मन पराउँछ भन्ने कुराहरू ठ्याक्कै थाहा हुँदैन। अब कसरी कुरा गर्ने नयाँ नयाँमा, त्यो चाहिँ त्यो ठाउँमा गइसकेपछि उसमा चाहिँ त्यो आफसे आफ आउने क्या।
अब गालामा दारी सँगसँगै अर्को जिम्मेवारी थपिएको छ, प्लस अब भोलि गएर केही गर्ने त्यस्तो केही प्लानहरू छ कि छैन बुढाबुढीको भन्न खोजेँ मैले खासमा।
ए त्यस्तो प्लानिङ
त्यो सँगसँगै दारी पालेर पनि विवाहको मण्डपमा बस्न सकिने रहेछ है भन्ने उदाहरण पनि तपाईँले दिनुभयो।
सकिने रहेछ। होइन, यो होइन एकदमै मैले म्याक्सिमम् क्वेसन पाएको चाहिँ यही हो, तपाईँ बिहे गर्दै हुनुहुन्छ, दारी काट्नुहुन्छ कि काट्नुहुन्न भन्ने कुराको चाहिँ मैले धेरै नै मेरो साथीहरू दाईहरू हुन्छ नि, मैले जति पनि चिनेको छु उहाँहरूले चाहिँ यो क्वेसन गर्नुभयो।
सर्वप्रथम नवदम्पतिलाई वैवाहिक जीवनको शुभकामना छ।
Thank you.
धेरै धेरै धन्यवाद।
भाउजूको परिचयबाट जान्छु। भाउजूको शुभ नाम?
मनिषा अधिकारी।
मनिषा अधिकारी।
हजुर।
त कस्तो चल्दैछ वैवाहिक जीवन?
वैवाहिक जीवन एकदमै के भन्छ, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ सुरुवात जीवनको, त्यही रमाइलो नै हुँदैछ भनौँ न। अब पछिसम्म पनि यसरी नै यही खुसी, यही हाँसो, यही चमक होस् भन्ने चाहिँ अपेक्षा छ।
जस्तो यो विवाहको यो समय होइन, अहिले कसरी तपाईँको कतिको टेन्सन भयो, यताउता उतार चढाव केही भयो कि भएन, अथवा कसरी मिलाउनु भयो टाइम?
टाइम मेरो विचारमा प्रेमलाई थाहा छँदैछ होला मेरो बानी स्वभाव के कस्तो छ भनेर। त्यो हिन्दीमा टेन्सन लेने का नहीं टेन्सन देने का भन्छ नि।
दिनेका हो नि
टेन्सन त हुन्छ एउटा, भनौँ न, यो चाहिँ वैवाहिक जीवनमा चाहिँ गाँसिनु भनेको एकदमै ठुलो हो। जीवनको सबैभन्दा ठुलो काम भनेको चाहिँ एउटा घर बनाउनु अरे, एउटा चाहिँ विवाह गर्नु भन्छन् होइन।
विवाह गर्नु हो।
यो धेरै कुराहरूको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन, मान्छेलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। जस अब दुःख त भयो, दुःख कष्ट पनि भयो, अब त्यो टेन्सन चाहिँ त्यस्तो खालको टेन्सन चाहिँ भएन। एउटा नयाँ रमाइलो नै भयो, एउटा नयाँ जीवनको सुरुवात कस्तो हुँदो रहेछ त नि विवाह गरेपछि भन्ने जुन एउटा चाहिँ हुन्छ नि मानस पटलमा चाहिँ मेरो आइरहेको थियो, त्यो अहिलेसम्म चाहिँ राम्रै गइरहेछ भनौँ न।
जस रमाइलोमै त सबै कुराहरू मिल्यो। पहिलोपल्ट तपाईँहरूको भेट कहाँ भयो सोध्नुपर्ने प्रश्न यो पहिलो प्रश्न।
कुरा त फेसबुकमै स्टार्ट भएको थियो, त्यहीँबाट स्टार्ट भएको।
फेसबुकबाट कुरा सुरुवात भयो तपाईँहरूको, अनि त्यसपछि भेट चाहिँ कहाँ भयो पहिलो भेट?
हजुर। त्यो कहाँ भयो त्यो
हाम्रो पहिलो भेट चाहिँ हाम्रो फ्यामिलीसँग भएको थियो।
फ्यामिलीसँग भयो त्यही चामाको
यो चाहिँ हाम्रो सामाखुसी चोकमा स्काई ब्याङ्क्वेट भन्ने थियो,
होइन, the oasis क्याफेमा थियो,
the oasis क्याफेमा। ठिक छ, त्यहीँनिर त्यहीँ नै हो पहिलो भेट भएको। त्यसपछि दोस्रो भेट चाहिँ हाम्रो चियावालामा भएको थियो, यता शान्तिनगर।
भाउजूको माइत चाहिँ कता पऱ्यो?
इन्डिया कोलकाता।
कोलकाता है।
हजुर
कोलकाताबाट नेपाल आउनुभयो विवाहको लागि।
हजुर
परिवार तपाईँको उतै हुनुहुन्छ?
हजुर।
ए, कसरी तपाईँहरूको जुर्यो त यो विवाहको कुराकानी चाहिँ होइन? कोलकाताको मान्छे अलिकति डिस्टेन्स पनि टाढा भयो क्या।
डेस्टिनी। हजुर, त्यही हो, आफ्नो देशमा फर्केर आएको।
ए, तपाईँ भनेपछि नेपालको मान्छे होइन, उता गएर बस्नु भएको छ।
हजुर।
कति समय भयो त उहाँहरू तपाईँ बसेको उता चाहिँ?
त्यो भयो 25-26 इयर्स भयो।
ए, 25 वर्ष भयो है।
हजुर। यहीँ जन्मेको, उहाँ गएर सेटल भएको, अनि फेरि ब्याक टु नेपाल।
ए, नेपालको याद कतिको आउँथ्यो हजुरलाई?
आउँछ के भन्ने।
नेपाल हजुरको यहाँ घर चाहिँ कता थाहा पाउनु भएको थियो?
हजुर, चन्द्रती। हामी साल सालमा आउँथ्यो।
इयरली दुर्गा पूजामा आउँथेँ, दसैँमा।
दसैँमा चाहिँ आउनुहुन्थ्यो बेला बेलामा चाहिँ।
हजुर हजुर
दारी ग्याङको मान्छे अलिकति दारी नदेखा जस्तो लाग्यो मलाई चाहिँ, अलिकति त्यो बाहिरको आउटर खोल्नुपर्छ जस्तो लाग्यो मलाई।
है। त्यो पनि हो, ठिकै छ। यो फेरि यो फेरि यो दारीकै छ है, मेरो दारी मेरो चिनारी भनेर चाहिँ छ।
यो हो नि त लाइन। मेरो चिनारी।
यो चिनारी नै भएको छ खासमा भन्यो भने चाहिँ।
ओहो।
ल काइता भयो जस्तो लाग्यो है।
ल अब चाहिँ देखियो होला जस्तो लाग्यो मलाई पनि। विवाहपछि होइन र विवाह अघिको लाइफ चाहिँ कस्तो चल्दैछ?
विवाह अघि अभिषेकराज सिंह थापा नै थिएँ, विवाह पछि पनि अभिषेकराज सिंह थापा नै छु।
अहिले पनि उही।
अलिकति यो फिजिकल चेन्जेस, यो अपिरियन्समा चाहिँ चेन्ज भएको छ।
पहिला सिङ्गल थिएँ, अहिले।
ड्रेडलक काटेँ, ड्रेडलक पनि फ्रेमिङ गरेर राखेको छु।
ओ।
अब दारी चाहिँ मैले अलिकति बिहेमा त्यस्तो धेरै त होइन, मैले जस 1-2 इन्च चाहिँ मैले काटेँ, अलिकति ट्रिम गरेँ। त्यो बाहेक अरू चाहिँ त्यस्तो चेन्जेस केही पनि छैन।
जस्तै डेडलक काट्नुको कारण के हो? विवाहमै केही कारणले गर्दाखेरि हो अथवा?
होइन त्यस्तो उसलाई त सी लभ्स ड्रेड होइन, यो बियर्डेड पर्सन मन नपर्ने भएको भए त सायद यसरी सँगै पनि इन्टरभ्यू दिइराख्दैन थियौँ होला हामी। उसलाई उसको कुरा चल्नुभन्दा अगाडि 1-2 हप्ता अगाडि मैले चाहिँ ड्रेडलक काटेको थिएँ। यो यसै निड सम चेन्जेस भने जस्तो लाइफमा अलिकति चेन्जेस चाहियो। 3, 3.5, 4 वर्ष चाहिँ पालेको थिएँ, त्यही भएर मैले ड्रेडलक चाहिँ काटेको थिएँ। त्यसपछि चाहिँ उसको कुरा चल्यो।
त्यो काट्दाखेरि चाहिँ अलिकति के मिसेस भएको जस्तो एक दुई चार दिन लाग्यो कि लागेन?
होइन, मलाई त अहिले पनि के नभएको के नभएको जस्तो हुन्छ, तर ठिक छ, फेरि आइहाल्छ, फेरि त्यसपछि ड्रेडलक बनाउनुपर्छ।
जस्तो कि फेसबुकमा कुराकानी गर्दाखेरि उहाँको दारी थियो होइन, तपाईँलाई दारी भएको मान्छे मनपर्ने हो अथवा के हो खासमा?
हजुर। के एफेक्ट मतलब डजन्ट म्याटर, उनको लाइफ उनको स्टाइल, मलाई केही प्रब्लम थिएन। त्यो होइन कि मनपर्छ पनि होइन, बट यस्तो कि ठिक छ।
नो अब्लिगेसन्स,
या
सुरुमा फर्स्ट पटक देख्ने बित्तिकै उहाँलाई होइन, तपाईँहरूको भेट जुन भएको थियो नि, तपाईँले उहाँलाई देख्ने बित्तिकै तपाईँको होइन केही आकृति आयो होला, के सोच्नुभयो होला, के सोच्नु भएको थियो?
हजुर, बिहा हुन्न जस्तो थियो।
किन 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 त्यस्तो सोच्नु?
त्यो हेयरको मलाई लागेको थिएन ड्याडीले दिनुहुन्छ भनेर, अनि त्यसपछि कुरा हुँदै हुँदै भइहाल्यो, फिक्स भयो।
तपाईँले चाहिँ के सोच्नुभयो उहाँलाई देख्ने बित्तिकै कस्तो खालको मान्छे होला होइन, ला दारी यति लामो पालेको छ होइन भनेर के सोच्नुभयो?
बिन्दास हुन्छ जस्तो फिल भयो, ट्राभल पनि गर्नुहुन्छ, त्यही देखेरै राम्रो लाग्यो।
she loves travelling.
अहिले चाहिँ दारी स्याहार्ने मान्छे पाउनु भएको छ होइन, आफूलाई स्याहार्नु पर्दैन होला तपाईँलाई?
पर्दैन भन् दारी स्याहार्ने मान्छे पाएको छु भन्दा नि मैले चाहिँ दुईजनालाई स्याहार्नु परेछ, एकजना उहाँलाई एकजना यहाँलाई, दुवैजनालाई स्याहार्नु परेछ। ठिक छ, यो कर्तव्य हो, रेस्पोन्सिबिलिटी हो, लिइसकेपछि गर्नुपर्छ होइन। दारी पालेपछि त स्याहार सुसार गर्नु पऱ्यो, मलजल गर्नु पऱ्यो, धेरै कुराहरू छन् यसलाई होइन। यो हेर्दाखेरि चाहिँ दारी हो, तर यसलाई चाहिँ यो हुर्काउन बढाउन यो पाल्न नै गाह्रो छ। यसले चाहिँ दारीले चाहिँ के भन्छ कि मलाई चाहिँ के लाग्छ भने दारीले चाहिँ मान्छेमा कतिको चाहिँ पेसेन्स लेभल छ भन्ने कुरा चाहिँ देखाउँछ। अब आउनेको नआउनेको त्यो विभिन्न कुराहरू होला, जसको जसको आउँछ त्यसको चाहिँ पेसेन्स लेभल चाहिँ कतिको छ भन्ने कुरा चाहिँ देखाउँछ दारीले।
जस्तो कि अब दाइले चाहिँ होइन अब कलकत्ताको मान्छे होइन, अलिक टाढा डिस्टेन्स पनि भयो, हजुरले चाहिँ कसरी एक्सेप्ट गर्नुभयो, कसरी मन मिल्यो दुईजनाको बारेमा अलिकति भनिदिनुहोस् न।
यो फेरि अलिकति म स्पिरिचुअलतिर अलिकति भएको भएर पनि म चाहिँ त्यसरी जान्छु। जस्तो म कलकत्ता आजभन्दा 4 वर्ष गएको थिएँ, रविन्द्रनाथ टेगोरको चाहिँ शान्तिनिकेतनमा आयुर्वेदिक र यो योगिक चाहिँ यो सिक्छु भनेर चाहिँ पढ्छु भनेर मैले ट्राई गरेको थिएँ, त्यो भएन। कलकत्ता चाहिँ फेमस फर कालीघाट, यो अघोरी बाबाहरूको चाहिँ बोलपुर भन्ने ठाउँमा काली माताको चाहिँ मन्दिर छ। अनि त्यही ट्राभल गर्दाखेरि चाहिँ मलाई बाबाले हिन्ट्स त दिइसकेको थियो 4 वर्ष अगाडि, यो अहिले चाहिँ पुरा भयो। मेरो साथी हुनुहुन्छ एकजना, उहाँहरूको घरमा चाहिँ गएर बस भन्नुभएको थियो बाबाले। अब म बिन्दास मान्छे, एक्लै घुम्ने मान्छे होइन, मेरो साथीहरू छ कलकत्तामा भनेर म एक्लै ट्राभल गरेँ।
ए।
अनि त्यसपछि अस्ति मैले चाहिँ थाहा पाएँ कि 4 वर्ष अगाडि जो मान्छेलाई चाहिँ त्यो 4 वर्ष अगाडि नै बिहेको लागि चाहिँ ड्याडीले सोचिराखेको रहेछ, 4 वर्षपछि चाहिँ त्यही नै भयो। अब भनौँ न यो स्पिरिचुअल कुराहरू टाढा भन्दा पनि यो एनर्जी जुन हुन्छ नि, त्यो एनर्जीले चाहिँ हामी साथमा छौँ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले पहिले पनि उहाँलाई भेट्नु भएको थिएन?
थिएन।
भेट्नु भएको थिएन।
सायद म 4 वर्ष अगाडि त्यहाँ भेटेको भए 4 वर्ष अगाडि चाहिँ हामी यसरी चाहिँ इन्टरभ्यू प्रेमले चाहिँ इन्टरभ्यू यसरी लिएर आउँथ्यो होला।
इन्टरभ्यू लिएर आउँथ्यो।
त्यतिखेर मेरो कपाल पनि हुन्थ्यो होला सायद।
ठ्याक्कै पहिलो नजर चाहिँ तपाईँले भेट्ने बित्तिकै उहाँलाई केमा गयो उहाँको?
होइन, मलाई त एनर्जी नै हो, एनर्जी नै हो। मैले त्यो फोटो हेर्ने बित्तिकै पनि त्यो हुन्छ नि चमक, त्यो कस्तो भने अब लाइभ भेट्नु र फोटोमा देख्नु फरक कुरा हो, तर पनि त्यो मान्छेको जस्तो मोनालिसालाई जतिखेर हेरे पनि त्यो त्यसको चमक त्यही हुन्छ नि त होइन। त्यो किसिमको energy, I believe in energy, त्यो एनर्जीले नै हो।
भनेपछि जन्म, मृत्यु र विवाह भनेको लेखेर आएको कुरा हुन्छन् भन्ने कुरा।
एकदमै एकदमै it's well predestined हो नि त, यो त डेस्टिन नै हो। विश्वास गर्ने नगर्ने कुरा छुट्टै छ, अब यसमा त्यो डिबेट गर्ने कुरा पनि भएन होइन। तर यो एकदमै प्रेमले भनेको कुरा चाहिँ एकदमै हो, लेखेरै लिएर आएको हुन्छ यो कुराहरू चाहिँ।
तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ यो कुरामा चाहिँ?
छैन त्यस्तो।
यहीँनिर विभेद भयो है।
मैले भने नि त्यो कसैलाई त्यस्तो लाग्न सक्छ, कसैलाई लाग्दैन। म चाहिँ त्यस्तो 100% नै बिलिभ गर्ने मान्छे चाहिँ होइन, तर म बिलिभ चाहिँ गर्छु।
जुन मायालाई होइन इन्डियाबाट यहाँ नेपालसम्म डोर्याएर ल्यायो, उही मायालाई चाहिँ मलाई चाहिँ लाग्दैन भन्नु पऱ्यो मात्रै सोधेँ।
होइन, ठिक छ, त्यो डेस्टिनीमा चाहिँ बिलिभ गर्नु नगर्नु आफआफ्नो त्यो त उनै हो, कदर गर्नुपर्छ।
आफ्नो आफ्नो बिलिफ।
तपाईँलाई अहिले चाहिँ उहाँको स्पेसल लाग्ने बानी के छ त्यस्तो?
बुझ्नुहुन्छ कुराहरू, अनि मलाई बुझाउनुहुन्छ यस्तो गर यस्तो गर भनेर, त्यही हो।
पहिलोपटक विवाह भएर होइन घर आइसकेपछि होइन घरमा कस्तो बिहा पाउनुभयो होइन, तपाईँलाई एकदमै राम्रो लाग्यो परिवार फ्यामिली कस्तो लाग्यो तपाईँलाई अलिकति भनिदिनु।
सबै फ्यामिली मेम्बर सबै राम्रो हुनुहुन्छ अनि बुझ्नुहुन्छ कि मलाई आउन्न भनेर हेल्प गर्नुहुन्छ सबैले।
बिहान कति बजी उठेर, बिहान बुहारी भइसकेपछि बिहान उठेर टक्क लगाएर हुन्छ नि, झाडु लाउने पोछा लाउने सबै कुराहरू घरको काम हुन्छ, केही गर्नुहुन्न?
छैन त्यस्तो, त्यस्तो रुल्स एन्ड रेगुलेसन छैन, आफ्नो मन
रुल्स रेगुलेसन चाहिँ छैन, लाइक 6मा वेकअप गरेपछि अब त्यो गर्नुपर्ने कामहरू चाहिँ आफ्नो इच्छाले गर्ने।
आफ्नो इच्छा के गर्न पर्छ।
अब मोडर्न सोसाइटी हो, पहिलाको जस्तो 4 बजे उठेर त्यो के भन्छ पानी भर्न जाने हुन्छ नि, त्यो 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 छैन, त्यो एकदम नर्मल।
पानी भरेर नर्मलै छ होइन। उहाँले पकाउने मिठो खाना चाहिँ के होला?
अहिलेसम्म चिया खानुभएछ है?
मैले त अहिलेसम्म
चिया पानी चाहिँ नभन्नु होला फेरि।
उसले पकाएको
रोटी खानुभएछ?
रोटी सब्जीहरू मिठो बनाउँछ। अब म रोटी खाने मान्छे परेँ बेलुका, बिहान थोरै खाना खान्छु, त्यसमा चाहिँ नर्मल हुन्छ नि हाम्रो नेपाली टिपिकल दाल भात तरकारी हुन्छ। त्यसमा अब घरमा खाएको जस्तो त त्यो बाहिर हुँदै हुँदैन, घरमा खाएको मिठै लाग्छ, त्यस्तो त्यो हुन्छ नि, नमिठो भन्ने चाहिँ छैन, सबै मिठो नै बनाउँछ। अब बिस्तारै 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 अब अहिले त It's just like कति 12 डेज त भयो।
सिकिरहेको छु।
अब बिस्तारै बिस्तारै पछि नेक्स्ट टाइम प्रेम आउँदाखेरि डिनर गर्ने तरिकाले नै आउने, अनि त्यसपछि अनि
जज गर्ने।
त्यसपछि चाहिँ हुन्छ होला।
जज पनि नगऱ्यो, त्यसपछि अनि कस्तो बनाउँदो रहेछ।
तब हजुरले चाहिँ पकाएर खुवाउनु भएको छ कि छैन भाउजूलाई?
मैले चान्स पाएको छैन।
नै हिजो पकाउनु भएको थियो त।
चान्स पाउनु भएको छैन?
हिजो मैले रोटी र त्यो आलुदम बनाएको हो, सायद मिठै थियो होला।
ठिक छ। अब विवाहपछि हनिमुनको कुराहरू आउँछन् होइन, कतै घुम्न जाने त्यस्तो केही प्लानहरू छन् कि छैनन्?
प्लानहरू छ, मैले चाहिँ उसलाई लिस्ट आउट गर्न दिए हो खासमा, मेरो लिस्ट आउट त अलरेडी छ। मैले चाहिँ सोचेको मात्रै प्लानिङ, म ट्रेकिङमा अलिकति यो घुम्ने बानी फिरन्ते बानी भएर पनि मैले चाहिँ ट्रेकिङै जाउँ न त भन्ने सोचे हो। एउटा चाहिँ मार्दी जाउँ कि भन्ने सोचेको फर्स्टमा, सेकेन्ड थर्डमा चाहिँ केदारनाथ र बद्रीनाथ, अनि त्यसपछि कैलाश पर्वत, यति मध्ये चाहिँ हामी त्यसपछि जान्छौँ।
भनेपछि तपाईँको
आफ्टर लाइक अ विक भनौँ न, त्यसपछि चाहिँ प्लान गर्दैछु मैले।
नेपालको स्पेसली कुनै घुम्न लागेको ठाउँ छ तपाईँलाई जान मन लागेको?
होइन, त्यही ट्रेकिङतिरै जाने मन छ।
जस्तो कि हुन्छ नि
त्यो छुट्टै छ नि, जी चाहिँ नाम छ नि।
मार्दी, गोसाइकुण्ड,
हजुर।
गोसाइकुण्डा, एकदमै रिलिजियस प्लेस हो त भने।
एकदमै एकदमै 108वटा कुण्ड भएको ठाउँ, उसको लिस्ट आउटमा त्यही गोसाइकुण्ड छ। मैले चाहिँ मार्दी सोचिरहेको छु जानलाई चाहिँ। हाम्रो त नेपालमा त जति घुमे पनि काफी छ, त्यो हुँदैन, काफी हुँदैन। त्यही पनि विक पछि हेरौँ अब कता गइन्छ।
दुईजना भएर सँगै कहिलेकाहीँ सपिङ जानुभयो कि जानु यो 12 दिनको पिरियडमा?
गइयो, बिग मार्ट गइयो,
बिहार जानुभयो?
सब्जीहरू किन्नलाई चाहिँ गइयो। के भन्छ, खास हामी गएको चाहिँ यो टाइचिन चामल किन्न गएको, खिर खाने भनेर चाहिँ। जाँदा जाँदै त्यहाँनिर के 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 भयो, त्यहाँ स्प्राइट पनि आयो, कोक पनि आयो, आइसक्रिम पनि आयो, त्यो हुन्छ नि सबै चिज आयो, त्यो मफिन्सहरू यो हुन्छ नि, त्यो चाहिँ कस्तो भन्दाखेरि अब नयाँ नयाँमा चिन्नलाई अलिकति गाह्रो हुन्छ, के बानी कस्तो छ, के खान्छ होइन, के मन पराउँछ भन्ने कुराहरू ठ्याक्कै थाहा हुँदैन। अब कसरी कुरा गर्ने नयाँ नयाँमा, त्यो चाहिँ त्यो ठाउँमा गइसकेपछि उसमा चाहिँ त्यो आफसे आफ आउने क्या होइन, उसलाई के के मनपर्छ भन्ने कुरा उसले ठ्याक्क त्यो देखाइदिइहाल्यो। सपिङमा चाहिँ त्यो हुन्छ नि, एउटा चामल लिन गएको हामीसँग धेरै नै सामानहरू आयो।
दुईजनामा अलिक बढी खर्चालु चाहिँ को छ ल?
मेरो विचारमा खर्चालु त मै नै होला। त्यो सेभिङ भन्ने चिज म चाहिँ त्यस्तो गर्दिनँ, अहिलेसम्म गर्न जरुरी पनि भएन, अब चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने रेस्पोन्सिबिलिटी पहिला पो म एक्लै थिएँ त, अहिले त अब दुईजना भयो, त्यसपछि अलिकति रेस्पोन्सिबिलिटी त बढ्छ। हुँदाखेरि देख्दाखेरि त रेस्पोन्सिबिलिटी नलिएर जस्तो हो, तर त्यो अभियसली त्यो परेपछि चाहिँ मान्छेले चाहिँ त्यो गर्दो रहेछ, ग्रहण गर्दो रहेछ, कि पढेर जानिन्छ कि पढेर जानिन्छ भन्छ। यही नै हो, मैले चाहिँ पढेर पनि पढेर पनि दुइटै अब चाहिँ मैले गर्दैछु।
त्यससँग बसेर मुभी हेर्न जान मन छ कि छैन?
गएको थिएँ है।
गइसक्यो होला।
गइसक्नु? सोध्दै थिएँ ट्याक्कै, कुन मुभी हेर्न जानु लेटेस्ट?
यो पनि रमाइलो किस्सा छ, सायद यो अचम्म नै हुनसक्छ, अचम्म नै हुनसक्छ। हामी नाइट सो राइजिङ मलमा गयौँ। खास हेर्ने प्लान चाहिँ हाम्रो सुदीक्षाको चाहिँ थियो, आमा हेर्ने इच्छा थियो, त्यो रहेनछ। के हेर्ने भन्ने कुरा भयो, तपसी बानुको चाहिँ यो थप्पड भन्ने नयाँ आएको रहेछ, ड्रामा काइन्ड अफ। अनि हामी सालीहरू अनि त्यसपछि दाई हुनुहुन्थ्यो, अनि मनिषा पनि थियो, अनि हामी 9जना, 7जना कि 9जना हामी, जो सातजना थियौँ।
4 5 6 7 जना।
टिकट काट्यौँ, अनि टिकट काट्दाखेरि सोध्यौँ कतिजना हुनुहुन्छ त, होइन तपाईँहरू मात्रै हो अरे। हलमा गएको हामी 7जना मात्रै।
ढिलो भयो त्यो पनि।
अनि एकजना चाहिँ त्यही स्टाफ हो कि के अगाडि बसेको थियो। हामीलाई अब त्यहाँनिर we got facility of त्यो फ्यान्टा, अनि त्यसपछि पिनट्सहरू त्यो हुन्छ नि फ्रीमा चाहिँ टक्क उहाँहरूले चाहिँ लिएर आएर केही चाहियो सर भनेर चाहिँ, मेरो विचारमा सायद कसैले पनि गराएको छैन होला यो चाहिँ। राइजिङ मलमा हामी 7जनाले चाहिँ त्यो मुभी हेऱ्यौँ। त्यति नै हो मुभी हेरेर चाहिँ, है राम्रो थियो, रमाइलो एक्साइटिङ मोमेन्ट थियो त्यो पनि।
मैले भाउजूलाई सोध्छु त्यही क्वेसन, अघि दाइलाई सोधिसकेँ होइन, विवाह हुनुभन्दा अगाडि र अहिले विवाहपछि होइन, जस चमक त आउँदो रहेछ लाइफमा होइन, के कुरा अलिकति तपाईँलाई स्पेसल राम्रो लागिरहेछ?
हजुर, के राम्रो लाग्ने, फ्यामिली राम्रो हुनुहुन्छ, त्यही बुझ्ने खालको फ्यामिली सबै हुनुहुन्छ, मम्मी बाबा त्यही हो, सपोर्टिभ हुनुहुन्छ सबै, त्यही राम्रो छ।
तपाईँको विचारमा चाहिँ पहिला होइन कस्तो खालको केटा मेरो लाइफमा आइदियोस् भन्ने तपाईँको चाहना हुन्छ नि?
थिएन म्यारेज, थिएन लिस्टमा, अचानक से फिक्स भयो, अचानक से सबै छिटो छिटै भएको।
She was planning to go Canada, खासमा चाहिँ बिहेको कुरै थिएन। अनि त्यही हो डेस्टिनी भन्छ नि, यो हुन लेखेको, अचानक घरमा कुरा चल्यो, अचानक ओके भयो, अचानक बिहे भयो। एकदम एक्साइटिङ मोमेन्टमा त्यो हुन्छ नि, रस आवरमा पिक आवरमा चाहिँ सबै कुरा भयो होइन। इच्छा थिएन उहाँको बिहे गर्ने, यति चाँडै भनौँ न।
अब फर्दर प्लानहरू हुन्छ नि, के छ त्यस्तो?
फर्दर प्लान मेरो विचारमा भोलि हामी यसो घुमघाम गर्न जान्छौँ रिलेटिभ्सकोमा, अब पर्सिको सोचेको छैन।
फ्युचर भन्नुभएको छ,
मेबी फ्युचर भन्नाले म त फ्युचरमा त्यो बिलिभ गर्दिनँ।
होइन, फर्दर प्लान
आज अब प्रेमसँग इन्टरभ्यू दिइसकेपछि अहिले एकछिनमा राम्रो चक्कर चिया खाने, गफसफ गर्ने, भोलिको लागि भोलि नै प्लानिङ गर्ने। अब फ्युचर प्लानिङ भनेपछि अब कस्तो हो त नि फ्युचर प्लानिङ? मैले त फ्युचरै देखाएको छैन।
होइन होइन, म त भोलि पर्सि गएर दुईजना भयो, अब त विवाह भइसक्यो नि त, अब भोलि जिम्मेवारी पनि त आयो नि तपाईँको, गालामा दारी सँगसँगै अर्को जिम्मेवारी थपिएको छ, प्लस अब भोलि गएर केही गर्ने त्यस्तो केही प्लानहरू छ कि छैन बुढाबुढीको भन्न खोजेँ मैले खासमा।
ए त्यस्तो प्लानिङ सायद अस्ति कुरा भएको थियो, बिजनेस गर्ने
यसमा चाहिँ फ्यामिली प्लानिङ पनि पर्छ है फेरि।
होइन, त्यो एकदमै डेफिनेटली फ्यामिली प्लानिङ पनि पर्छ र फ्यामिली प्लानिङ सहित बिजनेस केही गरौँ
त्यो पछि कुरा गरौँ ल।
भन्ने कुरा चाहिँ गरिरहेछौँ। बिजनेस भएन भने पनि अब आफ्नो इच्छा के छ, अब मलाई के गर्नु मन लाग्छ त्यो म आफ्नो पार्टबाट गरिहाल्छु। मनिषालाई के गर्नु मन छ, जस्तो टिचिङ भयो, अब ब्याङ्किङतिर होस् अथवा अर्को सरकारी जागिर होस्, होइन म यो गर्छु भन्ने इच्छा छ भने एकदमै फ्रिली उसलाई चाहिँ त्यो रोकटोक छैन।
तपाईँको प्यासन चाहिँ के कुन सब्जेक्ट अथवा कुनै प्रोफेसनमा छ?
अहिले मेरो प्यासन चेन्ज हुँदै बस्छ।
हुन्छ नि, स्पेसली टिचिङ भनिहाल्नु हुँदा अहिले होइन, टिचिङमा हो, बिजनेसै गर्नुहुन्छ।
होइन, बिजनेसै गर्छु। हजुर, त्यो
हजुरको सब्जेक्ट चाहिँ कुन?
म एमबिए इन फाइनेन्समा थिएँ।
एमबिएमा, फाइनेन्समा एमबिए भनेपछि ब्याङ्किङमा पनि उहाँको छ चाहना चाहिँ।
हजुर, छ
ब्याङ्किङमा छ।
भोलि
पहिला बिजनेस ट्राई गर्छु अनि त्यसपछि हेरौँ के हुन्छ।
बिजनेस भन्नाले कस्तो बिजनेस रहन्छ?
त्यो अब पछि थाहा हुन्छ, अहिले रिभिल नगरौँ।
बिजनेसमा पनि त
त्यो पनि ठिक हो। बिजनेस मलाई चाहिँ त्यस्तो खासै आइडिया छैन बिजनेसमा चाहिँ, तर सिक्न चाहिँ इन्ट्रेस्ट छ भनौँ न। सिक्न चाहिँ मलाई एकदमै मनपर्ने चिज हो। अब हेरौँ बिस्तारै, उसलाई त अब सहयोग गर्नु परिहाल्यो, सपोर्ट गर्नु परिहाल्यो, के हुन्छ पछि नै, अब प्रेमलाई चाहिँ पछि नै थाहा हुनसक्छ त्यो कुरा चाहिँ।
जस्तो कि अलिकति विवाहकै कुराको जोड्छु है, जस्तो कि विवाहकै दिनमा होइन माइती पक्षबाट कतिजना आउनुभएको थियो थोरै, किनभने अलिक क्वेसन छ यहाँनिर
माइती पक्षबाट मेरो विचारमा हाम्रो यतातिर पार्टीमा कि उता मैले उसलाई लिन जाने
लिने जाने ठाउँतिर
ठाउँतिर अलमोस्ट कति
No idea.
जस
90, 100, 90, 100।
जस तपाईँलाई होइन विवाहको मण्डपमा दारी सहित देखिसकेपछि होइन त्यहाँ सालीहरू हुनुहुन्थ्यो होला होइन, त्यसपछि अन्य आफन्ती पनि हुनुहुन्थ्यो होला, अनि त्यसपछि उहाँहरूको रियाक्सन चाहिँ कस्तो थियो तपाईँप्रति?
छ नि। रियाक्सन अब एकदमै भन्ने हो भने चाहिँ मैले खास कसैको फेसमै हेरिनँ, मनिषालाई बाहेक अरू कसैलाई हेरेकै थिइनँ, किनभने प्रेमलाई पनि थाहा होला सायद होइन। यो एक त दारी पाल्ने मान्छेलाई अचम्मकै मान्छे भन्छन्, त्यही माथि झन् यति लामो दारी भएर बिहे गर्न गएको छ, यत्तिकै पनि अचम्मको कुरा भइरहेछ।
हो।
अनि होइन त्यो अलिकति अनौठो चाहिँ हुँदो रहेछ त्यो मान्छेहरूको त्यो फेसियल एक्सप्रेसन हुन्छ नि, जस्तो यत्रो दारी पालेको छ, यो त यो कस्तो केटालाई रोज्यो भन्ने कुराहरू चाहिँ त्यो ठ्याक्कै देखिन्छ। मैले त्यो एक दुईजनामा फिल चाहिँ गरेँ, तर हुन्छ नि त्यो अब सबैजना मान्छेले चाहिँ त्यो एट the moment चाहिँ मनिषालाई मात्रै फोकस गरिरहेको थिएँ मैले
जस्तो कि अहिले दारी पाल्ने मान्छेलाई पनि राम्रै रूपमा हेर्न खोजिन्छ होइन।
एकदमै।
मैले दारी पालेको भन्दा मैले फालेर विचार गरेको एकचोटि होइन, फालेको कसैले राम्रो मारेन क्या हो नि।
है होइन होइन, त्यो एकदमै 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 हो। जस्तो कस्तो भने हुन्छ नि अब दारी, अब यहाँ समस्या के छ भने दारी नपाल्नेहरूलाई चाहिँ अब हामी दारी पाल्नेहरूले भनेको कुराहरू अलिकति हुन्छ नि अपाच्य हुनसक्छ कि, किनभने उहाँहरूको आउँदैन हाम्रो आउँछ। अनि अब जस्तो जसको जे छ त्यसैलाई चाहिँ प्राउड गर्ने हो नि त। जस्तो हाम्रो दारी आउँछ, अब यो दारी मात्रै त हुन्छ नि, अब मान्छेले के के भन्छन् भन्छन् कि। अब अहिले हामीले त अलिकति 4 वर्ष चाहिँ पार गरेर दारी ग्याङ जुन छ 5 वर्षमा लाग्दैछ, हामीले जति मेहनत गऱ्यौँ जति कामहरू गऱ्यौँ यसले अलिकति भए पनि सोसाइटीमा इस्ट्याब्लिस के गरेको छ भने दारी पाल्ने मान्छेहरू पनि लाइक हुन्छ नि अ गुड सिटिजन हुनसक्छ है भन्ने कुराको चाहिँ हामीले खास त्यो झझल्काइदिया मात्रै हो क्या, झकझकाइदिया मात्रै हो,
त्यो सँगसँगै दारी पालेर पनि विवाहको मण्डपमा बस्न सकिने रहेछ है भन्ने उदाहरण पनि तपाईँले दिनुभयो।
सकिने रहेछ। होइन यो होइन एकदमै मैले म्याक्सिमम् क्वेसन पाएको चाहिँ यही हो, तपाईँ बिहे गर्दै हुनुहुन्छ, दारी काट्नुहुन्छ कि काट्नुहुन्न भन्ने कुराको चाहिँ मैले धेरै नै मेरो साथीहरू दाईहरू हुन्छ नि, मैले जति पनि चिनेको छु उहाँहरूले चाहिँ यो क्वेसन गर्नुभयो क्या। अनि यो सँगसँगै उहाँहरूलाई के पनि थाहा थियो भने मेरो क्यारेक्टर कस्तो छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा थियो। अब जस्तो मैले यो सेन्सले भने होइन कि दारी ग्याङको चाहिँ म फाउन्ड मेम्बर्स हो, अनि त्यसपछि दारी ग्याङहरू चाहिँ दारी पाल्नलाई चाहिँ इन्सपायर्ड गरिरहेको छु, अनि मैले दारी काट्ने त्यो हुन्छ कि हुँदैन भन्ने कुराहरू क्युरिसिटी त हुन्छ। तर मैले चाहिँ हुन्छ नि यो दारी ग्याङ नभएको भए पनि म दारी पालेर नै सायद बिहे चाहिँ गर्थेँ। दारी काट्ने चाहिँ मेरो त्यो उनै थिएन, सोच नै थिएन।
ठिक छ, यो अन्तर्वार्ता अलिकति लम्बेला जस्तो भयो होइन। ठिक छ, हामी अन्तिममा छौँ होइन, अर्को पटक फेरि पनि तपाईँहरूसँग कुराकानी गर्नेछौँ होइन।
एकदमै एकदमै
के भन्न चाहनुहुन्छ आफ्नो अडियन्सहरूलाई?
अडियन्सहरूलाई भन्दा नि मलाई जतिजनाले चिन्नुहुन्छ अडियन्स भन्दा पनि मेरो भनौँ न मलाई माया गरिदिने चिनिदिने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजनालाई इन्भाइट गर्न त सकिएन बिहेमा, अब सायद सबैजनालाई इन्भाइट गरेको भए अब यहाँनिर चाहिँ यो यसरी गरेर चाहिँ बस्नु पर्थ्यो होला सायद।
जो जो छुट्नु भएको छ उहाँहरूलाई चाहिँ न्वारानमा बोलाउने प्लान छ भन्नु न एकचोटि।
जो जो होइन उहाँहरूलाई म पर्सनल्ली अब यो अलिकति वैवाहिक जीवनबाट अलिकति यो जति पनि यो रिचुअल्सहरू छ त्यो रिचुअल्स सकाइसकेपछि चाहिँ म सबैजनालाई भेट्छु। अनि यो दारीमै बिहे गर्नलाई चाहिँ जतिजनाले चाहिँ मलाई हौसला प्रदान गरिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई र मनिषालाई ब्लेसिङ्स सबैजनाले आफ्नो तर्फबाट दिनुहोला। र दारी पाल्ने मान्छेहरूलाई चाहिँ दारी पालेरै बिहे गर्नु भनेर चाहिँ सजेस्ट गर्छु। त्यो एउटा अलिकति हुन्छ नि अर्कै खालको त्यो एनर्जी आउँछ क्या, यो भनेर भन्दा पनि गरेर चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, हो नि, गरेर देखाउनुहुन्छ।
यति नै हो। Thank you so much Prem,
भाउजू तर्फबाट के message हुन्छ?
Thank you so much.
यहाँहरूको समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद।
Thank you.
दुई शब्द केही भन्न पाएँ होइन, मनिषाको पनि मेरो विचारमा फर्स्ट टाइम नै होला।
प्रेमलाई नाइ भन्न सकिनँ अरूभन्दा पनि, त्यही नै हो, नामै प्रेम छ होइन। Thank you so much for having us.